अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्केबुङको राँगालाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। मदेशको मैनाचरी लेकै चर्ने लाहाँचे, पीर बोकी मुटुभरि बगर बगर नाचे। मदेशको मैनाचरी लेक चर्ने लाहाँचे, पीर बोकी मुटुभरि बगर बगर नाचे। आधा माया फुर्मासै भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। हे रिङ्केबुङको राँगालाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको सुरकाको पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। सारङ्गीको सुरकाको पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। चोलीको त चोलै उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क गए सुरुवाल। हे रिङ्केबुङको राँगालाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति बन रुरु गर्छ झन्झन। ए साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति भन रुरु गर्छ झन्झन। एकैछिनको हाँसो रहेछ 100 दिनको रोदन, पराया ज्यानको पैर मुनि दुखियाको जीवन। हे रिङ्केबुङको राँगालाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै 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 फुल लाउला केसरी खाउला बेसरी।
वाह रमेशजी, तपाईँले साँच्चै हाम्रो मन जित्नुभयो यो गीत गाएर।
धन्यवाद सर।
म खुसी भएर तपाईँको लागि यो पैसा दिँदैछु, राख्नुहोस्।
माफ गर्नुहोला सर, मैले यो गीत पैसाका लागि गाएको होइन, गायक सुरेश गन्धर्वप्रतिको सम्मान र श्रद्धाले गाएको हुँ।
म यो गीत सुन्दै हुर्केको हो बाल्यकालदेखि नै, तर सुन्छु यो गीत गाउने गायक सुरेश गन्धर्वको आर्थिक अवस्था पनि र स्वास्थ्य अवस्था पनि दुईटै असाध्यै खराब छ अरे। त्यसैले प्लिज तपाईँलाई यो पैसा यदि दिने नै इच्छा छ भने मलाई होइन, यो गीतका महान गायक सुरेश गन्धर्वलाई लगेर दिनुहोला।
सुरेश गन्धर्व एकजना यस्ता गायक जसले कालिम्पोङ निवासी वरिष्ठ गीतकार सीके श्रेष्ठको शब्द सङ्गीतमा गाएको गीतले नेपालका हरेक भिर पाखा कुना कन्दराहरूलाई सङ्गीतमय बनाउने काम मात्र गरेन, नेपाल र भारतलाई साङ्गीतिक सम्बन्धले जोड्ने काम पनि गरे। उनको त्यो सुमधुर आवाजले लाखौं नेपालीहरूलाई नचायो, हँसायो र हरेक चाडपर्व र समारोहलाई थप रोचक अनि रोमाञ्चक बनायो। उनका यिनै गीत गुनगुनाएर सयौं गन्धर्वहरूले आफ्नो जीविका चलाए भने कैयौं सङ्गीत प्रेमीहरू गायक बने। तर तिनै गायकलाई आज बिहान बेलुकाको छाक टार्न हम्मे हम्मे परेको छ। उनले गाएको गीत अझै पनि जवान छ, तर उनको भौतिक शरीर वृद्ध र जीर्ण भइसक्यो। वृद्ध अवस्थामा अस्वस्थ तिनै गायक औषधि उपचारको अभावले थलिएका छन्। उनको सुमधुर आवाज सयौं गगनचुम्बी महलहरूमा गुन्जिएका छन्, तर उनी आफू भने ओत लाग्ने छानोको अभावमा प्रदेश नम्बर 1 स्थित धरानको पुछारमा रहेको एउटा घरमा भाडामा लिएको जीर्ण कोठामा भाडा तिर्न समेत हम्मे हम्मे पर्ने अवस्थामा रहेका छन्। नेपाली लोक संस्कृतिमा एउटा आयाम थप्ने यस्ता सयौं गुमनाम गायकहरूलाई राज्यले कमसेकम अभिभावकत्व मात्र प्रदान गर्न सके पनि उनीहरूले देशको कला र संस्कृतिलाई लगाएको गुणको अलिकति मात्र भए पनि ऋण चुक्ता गर्न सकिन्थ्यो कि?